अनि आज चाहिँ हामी जाँदैछौँ बुढा सुब्बा, जेठी माइली कान्छीको सन्तानहरू।
के देखेर?
यो सल कस्तो छ, फ्याल्नै जस्तो छ, तर के गर्न अब लाउनै पर्यो।
यो सल छान्नु त।
धरान साथीहरू, मैले क्युट क्युट लुगा किन्नुको लागि नानी जन्माउनु पर्यो।
अँ हो, तैँले जन्माइस् भने म किनिदिन्छु।
मेरो प्यारी आमाहरूलाई बुढा सुब्बाको चिनो एक एकवटा ल्याइदिएको छु। तिनजना आमा, एकजना माइजू। अनि बुल चाहिँ राले कि माराले इला?
By by.
निम माउली आमाहरू बसिरहनु भएको छ। हेलो फ्यामिली, मिजोर नमस्ते, welcome or welcome back to my channel। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ आइसा सिन्जाली मगर फ्रम इलाम, तर अहिले हाल छु म मेरो ठुलो मम्मीको घर झोडामा, होइन? अनि साथीहरू, हजुर शान्तिनगरमा। यो ग्रीष्मले झोडा भनेको अस्तिकोचोटि आउँदाखेरि त याद छ क्या।
यताको लोकलहरूलाई मात्रै थाहा छ कि झोडा भनेर चाहिँ।
ए हो। ल साथीहरू, अनि आज चाहिँ हामी जाँदैछौँ बुढा सुब्बा। हजुरहरूलाई म देखाउँछु। हाई सिस।
देखाउँछु होइन, हजुरहरूसँगै म दर्शन गर्न जाऊँ, मसँगै हजुरहरू पनि दर्शन गर्नु भन्नु छोडेर हजुरहरूलाई अब देखाउँछु अरे।
आहा, बुनुले सिकाउँदैछ मलाई बोल्नु। हाई भन बुनु। होइन, ग्रीष्म पो देखाउँछु भनेको त।
Long time no see guys. च्यानलमा सबैजनाले
भुँडी यत्रो यत्रो आएको होला त।
Hi mummy. Mummy चाहिँ मकै खानुहुँदैछ।
मकै खाएको।
अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो ठुलो दिदी। हाई भन्नुहोस् त। बाहिर हुनुहुन्छ, म भित्र। अनि सिस, मेरो फुल आउटफिट देखाइदेऊ त आजको। ल त देख, यता यतैपट्टि होला हौ, देखियो? ए ल ल ल, यतिको क्यामराम्यान भएपछि बाई बाई।
अलिकति आउनु।
अनि यहाँ अब मेरो दुईजना भाइ, हामी चाहिँ कतिजना जान आँट्दैछौँ भने पाँचजना।
पाँचजना, छजना हो नि।
ए छजना, ए बिर्सेछु। दुईजना भाइ, जेठी माइली कान्छीको सन्तानहरू सबै दुई दुईजना, कान्छीको मात्रै होइन, तिनजना पो रहेछ यताको त। र साथीहरू, म देखेको छु फुल यहाँसम्म, यति चाहिँ देखेको छ। ल साथीहरू, अब हामी के के गर्छौँ हजुरहरूलाई देखाउँदै जान्छौँ ल। हाई, मेरो हिरो कान्छी आमाको छोरा, अनि यहाँ मेरो जेठी ठुलो मम्मीको छोरा। यहाँ हेर नानी, हाई।
ए
ए हाई। अब चाहिँ हामी लाग्यौँ साथीहरू।
हाम्रो कहाँसम्मको यात्रा रहेछ त?
अब अटो बुढा सुब्बा मन्दिर। ओफ गरम है, फेरि गर्मी हुन थाल्यो, तर पनि केही छैन, हामी जान्छौँ होइन, पूजा गर्छौँ।
अब दिदीको त्यो के भन्छ उयो देखेर मलाई सक भइसक्यो।
10 बज्न आँट्यो, पानी परेर हो होइन मान्छे। के यो सल
के देखेर?
यो सल छान्नु त।
कस्तो छ, फ्याल्नै जस्तो छ, तर के गर्न अब लाउनै पर्यो। सफारी पनि पायौँ। अब चाहिँ हामी जाँदैछौँ। कहाँसम्म? इटरीसम्म हो?
होइन, तरहरासम्म नि, इटरी धरान होइन, बुढा सुब्बा
होइन, तरहरासम्म लानुहुन्छ यो अटोले। ए ल साथीहरू, अब चाहिँ लाग्यौँ ल। म त इटरीदेखि त बस्न पो होला भन्दै थिएँ।
इटरी पुग्यो भने कहाँदेखि बसमा?
इटरीदेखि दुईजना लास्ट सिटमा बस्यौँ चारैजना। अब यता बेहेना सिट छ साथीहरू, तर पनि के गर्नु, साथ छोड्नु गाँस नछोड्नु भनेको छ। हामी सबै लास्ट सिटमा छौँ।
साथ छोड्नु
होइन, गाँस छोड्नु, साथ नछोड्नु, साथ नछोड्नु भनेर। धरान साथीहरू, घन्टाघर साथीहरू गयौँ हामी एउटा अटोमा नआँटेर दुईवटा अटोमा। दुईजना भाइ र दिदी चाहिँ अर्को अटोमा जान्छ, हामी चाहिँ एउटामा। हल्का त गरमै हो नि सिस।
हल्का हल्का हल्का, त्यस्तो साह्रो पनि छैन, पानी परेर सायद।
ल अब चाहिँ मन्दिर पुगेर देखाउँछु। आइपुग्यौँ साथीहरू बल्ल। मम्मीले त अर्को पनि मन्दिर छ भन्नुहुँदैछ त।
उतापट्टि, यतापट्टि।
दिदीले यहाँ सामान ठिक पार्नु हुँदैछ, चामल फुल। यो चाहिँ फेरि रातो भयो। र चप्पलहरू खोल्यौँ, अब हामी जान्छौँ पूजा गर्न। हिँड्नुहोस् दिदी, हिँड भाइ। हामी भित्र पूजा गरिसक्यौँ।
कोही बेला बिजुली बालेको जस्तो लाग्छ मलाई।
लुचौँ ल, अब घुमौँ। यो झोला यहीँ राख्दै गर्नु दिदी, के बोकेरै घुम्नु?
यहाँ दियो बाल्नु पर्दैन पहिला।
दियो रेडी गर्नुहुँदैछ यहाँ दिदीले। यहाँ धुप
दियो चाहिँ तातो न तातो दियो।
धुप।
घुमौँ घुमौँ।
उल्टो हातले नपक्र है।
यहाँ राखिदिनु त।
ल ल, यो लाइटर चाहिँ यहीँ होस् ल एकछिन।
ल जाउँ, घुमौँ घुमौँ।
ल लु, उताबाट होला नि। घडी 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 घडीको सुई कसरी घुम्छ त्यसरी नै घुम न।
दाहिने घुम्ने हो त्यसरी।
बेबी घुमा।
घुम्नु घुम्नु टेम्पलको घुम्नु पहले आरामले। पहले आप लोग नीचे जाइए, नीचे नीचे दूसरा में उधर जाके आइए।
ल साथीहरू, अब चाहिँ हामी फर्क्यौँ। यहाँ अगाडि यहाँ भाइ पनि काखमा, म चाहिँ बिचरा मेरो बेहेनाको काखमा छु। अब चाहिँ हामी फर्क्यौँ।
फर्केको, बाई बाई बुढा सुब्बा। अब हामी चाहिँ ओइ, कहाँ यहाँ क्रस गर्न। अनि क्रस गर्दैछु। अब हामी कहाँ आइपुग्यौँ भने नि, धरान आइपुग्यौँ।
अलि पर।
डर लाग्यो मलाई। हिँड्दै जाँदैछ। अब हामी थुक्पा खान्छौँ अनि घर जाने। ल, मुकबाङ टिकटकमा हेरिदिनु होला त्यो चाहिँ मुकबाङ बनाउँदैछ। यहाँ चाहिँ यस्तो यस्तोहरू पनि पाउँछ है धरानमा चाहिँ।
कस्तो राम्रो क्युट क्युट हेर्न नानीहरू।
भाइ भइहाल्यो भन्न। अब तिमी जन्म्यौ अनि म किनिदिन्छु।
अगाडि अनुहार देखाएर बोल्न। ओ अब मैले यता माथितिर देखाएर मैले क्युट क्युट लुगा किन्नुको लागि नानी जन्माउनु पऱ्यो।
अँ हो, तैँले जन्माइस् भने म किनिदिन्छु।
ल
हामी चाहिँ ऊ यहाँ आएको कि मिठो पाउँछ र आएको सम्झी सम्झी, तर के गर्नु बन्द रहेछ।
बन्द रहेछ।
अब धरान मिठो पाउँथ्यो यार त्यहाँ।
अब हामी
अब हामी तररा जान्छौँ, तररा झर्छौँ अनि कहाँ जान्छौँ?
ए तर
रिजन होटल जान्छौँ। रिजन होटलमा मिठो पाउँछ क्या नि, थुक्पाहरू, रोलहरू, चाउमिन मिठो पाउँछ क्या।
किन चाहिँ यो। अब चाहिँ हामी गयौँ साथीहरू, तररामा झरेर फेरि हामी लाग्यौँ सिटीमा, घरतिर।
घरतिर। अब घर जाने, घर गएर माम खाने, माम खाएर फेरि कहाँ जाने?
माम खाने, बेलबारी।
बेलबारी।
हाँस्न है। मन्दिरदेखि आएर एक निन्द्रा सुतेर उठेर फेरि लुगा फेरेर अब हामी के यिनीहरू त झन् आम्मामा रा पाइरहेछ त, अनि यिनीहरू टिकटक बनाएर रा पाइरहेछ त।
मच्छरले टोकेर तातेर गर्मीले, ओ my God.
मेरो प्यारी आमाहरूलाई बुढा सुब्बाको चिनो एक एकवटा ल्याइदिएको छु, तिनजना आमा एकजना माइजू। तर मनपर्छ पर्दैन? तपाईँलाई मनपर्छ कि पर्दैन?
के हो? ए जुन भयो नि हुन्छ हुन्छ, लगाइदिएन एउटा।
एउटा छान्नु छान्नु पनि के भन्नु, बुढा सुब्बाको चिनो ल्याइदिएको तिनटै आमा र एउटा माइजूलाई।
यहाँ म चाहिँ यस्तो
बिचरा यहाँ म देखाउँछु। यस्तो गरममा हामी नआउनुभन्दा अगाडि खाजा बनाइदिनु भयो ममले। कस्तो भएको छ? ए पानीपुरी पनि फुलाइदिनु भएछ नि गर्मी भएको बेलामा। यहाँ दिन्छु आऊ नानी भाइ अलिक सानो बनाउँदैछ नि, टिका त चल्दै कि क्या हो।
साथीहरू कति गर्मी हो।
तिमीहरू उफ्रेर आएको पास्ता खाइन्न। निजामै खाँदिनँ। ओइ खान हौ ग्रिष्मा।
त्यस्तो खानै मन लागेको छैन मलाई।
अहिले चाहिँदैन, अलि यता ल्याउन एक दुई आलु।
पानी।
पानीपुरी।
ल हाम्रो
हुन्छ हुन्छ, राख्नु न, हामी आफै हाल्दै खान्छौँ त, किन हाल्नु भएको? दही छ होइन मम्मी? दही पुरी दामी हुन्छ, तर त्यो गुलियो पो छ त हौ। सिस अलिक मुख बनाएर खाऊ न हौ। झोल हालेर देऊ त, रस हालेर।
सुलभ ल, पिरो छैन ल बाबु ल। आइज स्पर्श त खान। फुट्ला अहिले ढिलो होला।
अमिलो टक्क सबभन्दा ठुलो। एक चमच अगाडि अरे थोरै यहाँ हालिदिनुहोस् त दिदी द। भयो।
एउटा सानो दसैँमा त्यो खुर्सानी चाहिँ नहाल्ने, पिरो भएर मर्न आँट्यो मान्छे।
ल नहालिकन
दही।
मिठो हुन्छ।
दहीमा कस्तो मिठो हुन्छ।
फ्रिजमा दही चाहिँ निकाल्दा।
थोरै हालिदिनु ल।
धन्न पानीसँग खाइन रहेछु, झन्डै छिरेन।
दिदी हाल्नु त।
झन्डै छिरेन।
किनभने सबभन्दा ठुलो दिनुभएको छ नि त मम्मीले।
ल मलाई मात्रै रहेछ दही नमन पर्ने चाहिँ।
हालेर खान पल्किन्छ।
बुनलाई पनि दे, भाइहरूलाई दे।
दहीसँग त झन् क्या मिठो भयो।
ल दही हालिदिनु ल।
ब्याग हान भाइ।
म नखाने।
ब्याग हान।
तिमीहरूलाई मात्रै बनाएको।
एउटा खानु न, एउटा दामी पो हुन्छ त।
यसमा चाट मसला चाहिँ पुगेन, मसला चाहिँ कम्ती छ।
मिठो भयो। बाबाले खानुभएको?
त्यो लास्ट एउटा दससँग दिएन।
म घरको के अरे मुख्य मान्छे होइन, मैले नखाइकन तिमीहरूले खानु मिल्छ त?
नखानु हुने?
पानीपुरी मसला हालिदिन्छ अब।
को त्यो सानो
यही खाने।
मिठो।
त्यो नखाने सानो।
यो दहीमा पानीपुरी मसला हालिदिनु
दहीसँग पनि मिठो हुँदो रहेछ त।
अन्त भनेको एकचोटि खा त ग्रीष्म दहीसँग।
पानीपुरी मसला दही हालिदिनु।
होइन, त्यो चाहिँ
यहाँ पनि हालिदिन दिदी एकचोटि।
मसला त्यहीँ फुट्दैन, त्यहाँ निकाल्न त्यहाँ दहीमा
पास्ता र पानीपुरीले त फुल्लायो त बुढी।
मोटाएर पनि।
खाऊ त एकचोटि, चाखा चाखा त। तँ चाहिँ खान हौ। एउटा दहीसँग खानिदिनु त दिदीलाई।
ओए, त्यो राइस कुकरमा घिसार।
ल एकचोटि हाल त।
अब म पनि पानीपुरीवाली भएँ त।
पानीपुरी बेचेर
थोरै दहीसँग खाऊ न ग्रीष्म।
त्यो यताले यहाँमा फाल्टु बनाउँदैन।
चारजना आयो भने भन ल।
ल दिदी थोरै दही हालिदिनु त बहिनीलाई।
कस्तो द भनेको यार यसले।
अनि हामी
हामी त हाम्रो कोड वर्ड।
भयो भयो।
आयो।
ल खाऊ त, खाऊ त, बिस्तारै खाऊ न।
चार चारजना भयो क्या।
उसलाई दही लगाइदियो।
नट्छ बाउ।
मिलो लागेन।
हाम्रो टिममा को not x prime आयो?
कम त मिठो हुँदैन, उसले पो गर्यो।
मम्मी एउटा दिनु त।
भयो अगाडि।
होइन, अब त भयो।
दुध नखाने भएर
यो दुइटा चाहिँ के भएको? छोरी मान्छे जस्तो पानीपुरी खाइदियो।
के हो र खाना खान्छ।
मान्छे मात्रै खान्छ।
दिनु त।
यो दुइटा चाहिँ के भएको? ए उसले त झन् दाउराकै लगाइराखेको रहेछ मुनि पनि, भगवान् देखेको थिइनँ।
दाउरा होइन हौ, दौरा होला।
दबुरा।
दौरा पनि।
माथि एउटा चाहिँ लग न। किन रिसाउनु?
के विवाहित बाजे हुँदाखेरि त पोते नै ल्याइदिन्थ्यो आमालाई पनि, के लगाइदिनु?
अब कमाएर भोलि पर्सि सुनको लौरो तिलौरो ल्याइदिनु।
ल तिलौरो तिनटै मम्मीहरूलाई उस्तै उस्तै ल्याइदिएको।
ल thank you मेरो छोरीलाई। म कागती टिप्नु गएको है।
Welcome.
ल आइज, आउँछु भने यहाँ।
खालि कागती। ओहो हो हो हो। अनि बुल चाहिँ राले कि माराले इला? ओहो हो, बुल स्नेक आयो भने चाहिँ मारेको, तर आउँदैन होला। थोरै छैन कागती समात्नु।
अँ ए भिडियो बनाउनु पो यस्तो रहेछ त उता।
ल म आउँछु, तर साह्रै पो डर लाग्यो त हौ टेक्नु पनि। एउटा आएर ठङ मात्रै हानिदियो भने त।
टाउकोमा राखेर आइज।
ओ कत्रो ठुलो। घर लानुको लागि इलाम तरराको कोसेली। मैले चाहिँ पाहाडदेखि आउँदा केही ल्याइँदैन, काँक्रा लिएर आएको थिएँ, काँक्रा भिट्टामै सक्यो।
पर्दैन, भोलि पर्सि पठाइदिन दिदीहरूलाई। अलिक मम्मीले घिउ पठाइदियो त हुन्थ्यो अलिकति।
घिउ अनि बिर्ता म कि तपाईँ जाने त इलाम?
म त कहाँ जान्छु हौ यहाँ अहिले, जान्न नानी, अब यहाँ काम थुप्रो छ।
ग्रीष्माले त मन पराउँदैन, गुडी दिदीले चाहिँ मन पराउनुहुन्छ घिउ।
अँ, उता नानीलाई कहिलेकाहीँ खानु भन्छ भनेर क्या लगिराख्यो भने यसो।
एक भाँडा कागती अनि एउटा न्याउ काँक्रा। प्लास्टिक भेट्नु भएन साथीहरू? अब चाहिँ हामी जानु लागेको, देखिएको छैन होइन त दिदी?
ओ यो लुगा काला भद्र बोल्छ है।
गरम है।
मैले गएको है, पुगेर फोन गर्छु।
बाई बाई, म हग गर्दिनँ।
सरासर सफारीमा जानु।
Bye bye.
त्यो हामी चाहिँ गयौँ अब मामा घर इटारीसम्म सफारीमा होइन दिदी?
मेरो पनि मिनी
इबीमा चढ्नु त मन थिएन, तर के गर्नु, रात परेपछि भएर भेट्दैन भनेर जानु पर्यो। लास्टमा बसेको इबी कम हेलिकप्टर ज्यादा लागिरहेको छ दिदी। बारे आइपुग्ने साथीहरू, अब यहाँ आमालाई के के लगिदिन्छु? बिस्कुट होला
केही हुँदैन नि।
भन्नु त हो, तर पनि होस्।
यहीँदेखि छिर्दैन।
पछि हामी गयौँ साथीहरू फेरि सिटी चढेर मामा घर। मेन रोड छोड त बुनुको भ्लग हो फेरि आया हौ। मेन रोड यहाँ छ भने यता भित्र पस्नुपर्छ मेरो मामा घर जानु चाहिँ।
तपाईँले स्यान्डीले यो पनि पो हाल्नुहुन्न त।
कता रे दिदी?
फिल्म हलदेखि फिल्म हल जाने साइडतिर।
स्यान्डीले अब यो भ्लग पनि हाल्नुहुन्न हौ।
हाल्नु त हाल्दैन नि, बुनु पनि मिनी भ्लग त बनाउँदैछ तर हाल्दैन होला।
लाज लाग्छ, अस्ति पनि
अनि।
ल साथीहरू, अब चाहिँ मामा घर पुगेर भेट्छु ल।
बनाएको थिएँ, फेरि लाज लाग्यो नहालिनँ।
पुग्यौँ, माउली आमाहरू बसिरहनु भएको छ। भाइ गाह्रो भयो, ल्याउ एक एकपट्टि बोकौँ न त। लाउरे त बन्नु पऱ्यो नि होइन, यति नबोकी त हुँदैन। ओहो नमस्ते मेरो माउली आमा, रिसाउनु भयो?
नरिसाउनु नरिसाउनु त मेरो सानो।
नरिसाउनु ल। नमस्ते माइजू।
अहिले अलिक बेलामा पड्काउँछ है म।
आइपुग्यो।
नमस्ते गरिराख्नु भएको
बुढा सुब्बाको चिन्नु होला माइजू।
नमस्ते सानीदी।
छ। नमस्ते भाइ।
तिनजना मम्मी आमालाई चाहिँ फेरि लाँदैछ आमा।
नमस्ते दिदी।
हाम्रो आमालाई त पर्दैन।
नमस्ते।
पर्दैन पर्दैन मलाई। खै के हो यो जनाउँदैन खोइ।
मेस्सी पो हो कि क्या हो भाइ त? को त्यो हौ?
पोते हौ, तपाईँ पनि लाउनुहुन्थ्यो?
लाउँछु त अनि।
लाउँछ।
तपाईँ लाउँदैन भनेर मात्रै न त्यो मेरो तिनवटा आमा र मेरो माइजूलाई बुढाले त देखाउ न, मेरो माइजूलाई चिनो ल्याइदिएको यत्रो छ तर पनि
मलाई सिन्दुर लाउनु भएको छ कि यता हेर्नु आमा।
दामी ल्याइदिएको त।
एउटा लगाइरहनु भएको रहेछ नि।
यो पाँचले ल्याइदिएको यो।
आज बुढा कहाँबाट? बुढा सुब्बाबाट?
होइन, खै कहाँबाट, मामुलोबाट हो कि कहाँबाट? कसले?
पाँचुले।
आमालाई त्यो सुगर फ्री बिस्कुट ल।
के बिस्कुट ल्याइराखेको हो?
अनि के ल्याइदिनु त?
अनि अब के ल्याइदिनु त?
ल।
आफै बनाएको हो नानी अहिले?
बनाएको बिचमा चाहिँ।
यो बिचको चाहिँ सुस दाइले बनाइदिनु भएको, यो डिजाइन चाहिँ अघि भर्खर बनाउँदैछ।
ओ वाउ,
मैले बनाएको साइड साइडको है दिदी, बिचको
ओहो,
पेन्टिङ मात्रै लागि
दिसमस दाइले बनाइदिएको हो नि।
ए यो साइड साइडको त तिमीले बनाएको, तर साइडको पनि राम्रो छ त।
बिचको दिसमासले खै देखाउ त खै।
ओ देख्नु दिदी, सुस दाइ नि ट्यालेन्टलेस हुनु न ट्यालेन्टेड हुँदो रहेछ।
ओहो हो हो भाइ, त्यस्तो राम्रो बनाएछौ त अनि मुटु।
ए भाइ।
साथीहरू माउला र माम नै खाइसक्यो, अघि फोन चार्जमा थियो त्यही भएर भिडियो गर्नु पाइनँ कि साथीहरू। अब चाहिँ म खाना नुहाउँछु अनि सुत्छु। अहिले कति 9 9:30 जस्तो भइसक्यो होला। गरम गफहरू गर्दैछौँ। ल आजको भिडियो यतैतिर एन्ड गर्न चाहेँ साथीहरू। के कस्तो लाग्यो भनिदिनु होला। अनि अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला। Bye, love you guys.